है मित्रहरू, गुड मर्निङ फ्रम हाम्रो भैरवा। अहिले बिहान सनराइज हुँदैछ, चराहरू पनि कराइरहेको छ। है आजको मौसम चाहिँ यस्तो छ भइरहेको। Have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है। र यो त केटा बिहान उठेपछि आफ्नो दैलो अगाडिको फोहोर चाहिँ पिकअप गरेको केटा, यसो अलिअलि भए पनि दुई चारवटा प्लास्टिक हुन्छ, पिकअप गरेको है त। ल है केटा हो, have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस् है त। ल त केटा हो, गुड मर्निङ सबैजनालाई। ल मित्रहरू, अहिले चाहिँ यो गोदाम यस्तो छ है। अब एकछिनमा यो चेन्ज हुन्छ है, हेर्दै जाऊँ कस्तो हुन्छ। अहिले चाहिँ यस्तो छ है, यसलाई कस्तो गराउन सकिन्छ, कतिको म्यानेज गर्न सकिन्छ हेर्दै जाऊँ है त। ल अहिले चाहिँ यो यस्तो छ है, अब यसमा वर्कआउट सुरु हुन्छ, हेर्दै जाऊँ के कसो गर्न सकिन्छ है त। ल है मित्रहरू, अब यो पनि त्यो र यो मिलाएर म्यानेज गर्ने हो क्या। यो पनि यस्तो होस् है, यसलाई पनि पुरा व्यवस्थापन गर्न पर्यो है त। ल हेर्दै जाऊँ के कसो हुन्छ। ल ल यति सामान निक्ल्यो यहाँबाट। ल व्यवस्थापन हुँदैछ, के कसो हुन्छ, कतिको आइडिया लाग्छ हेर्दै जाऊँ है त। भएको चिजलाई युज गर्ने हो क्या। ल यहाँ पनि एउटा खोर छ, पहिला बाख्रा थियो, बाख्राको खोर त्यो हटाइदियो। अब यहाँ चाहिँ खाली छ, यसो केही आइडिया लाएर यहाँ पनि व्यवस्थापन गर्नु पऱ्यो कि कति सामानहरू। ल हेर्दै जाऊँ है के हुन्छ यसमा, के गर्न सकिन्छ, यसलाई पनि युज गर्नु पऱ्यो। ल आफूसँग भएको चिजहरूलाई युज गरेर दामी म्यानेज गर्नु पऱ्यो। ल यो त केटा हो। मित्रहरू, यहाँको सामान पनि म्यानेज भयो, अब सफा गर्नु मात्र बाँकी छ है। सामान चाहिँ म्यानेज भयो है यहाँको, अब छ्याक्क सफा चाहिँ गर्नु छ है त। ल हेर्दै जाऊँ सफा गरेपछि कस्तो देखिन्छ। अहिले चाहिँ सामान म्यानेज भयो है त। ल त केटा हो। ल यहाँको सामानहरू पनि मिलाएर भ्याइयो, अब यति सामान बाँकी छ र अब यसलाई पनि सफा गर्न बाँकी छ है। हेर्दै जाऊँ है त, अब सफा गरेपछि कस्तो हुन्छ। ल त केटा हो, हेर्दै जाऊँ के कसो हुन्छ। केटा हो, हामी खतरा देशमा छौँ है। हेरे हामी खतरा देशमा छौँ केटा हो, हामी सिर्फ छौँ त फोहोरी मात्र हो कि होइन भन्न ल केटा हो, हामी छौँ सिर्फ फोहोरी। हेरे केटा, हामी सफा सुग्घर हुनुपर्छ है, खतरा देशमा छौँ हामी। सिर्फ हामी भयो भने त फोहोरी, हाम्रो बच्चाहरू पनि फोहोरी नै छ हेर केटा। हाम्रो एजुकेसन शिक्षा सिस्टम त हाम्रो नेपालको यस्तो खत्तम छ, केही कुरा सिकाउँदै सिकाउँदैन बच्चाहरूलाई यार। सिर्फ घोट्न, पढ्न, इङ्ग्लिस जान्न, त्यो बाहेक केही नर्मल एक्स्ट्रा नलेज नै छैन यार। स्कुलको टिचरहरूले पनि दिनुपर्छ नि सामान्य नलेजहरू त यार। सफाइको बारेमा त बच्चाहरूलाई सिकाएकै छैन केही पनि, ज्ञानै छैन उनीहरूले, जहाँ पायो त्यहीँ फालिदिन्छ। हामीले के डस्टबिन सस्टबिन यताउता भन्छौँ तर होइन, त्यो खोल्टीमा राख्ने यताउतावाला नलेजै छैन के हाम्रो बच्चाहरूसँग पनि। त्यो किन छैन भनेपछि हामी केटाहरू नै सफा सुग्घर छैनौँ कि केटा हो। फेरि हेर, हामी केटाहरू नै सफा सुग्घर छैन भने कहाँबाट हाम्रो बच्चाहरू सफा सुग्घर हुन्छ? हामीले पनि त त्यहीँ गलत एजुकेसन लिएर आएको हो नि त होइन। हामीले पनि त्यो जुन एजुकेसन लियौँ त्यसलाई चाहिँ प्र्याक्टिकल लाइफमा उतार्दै उतारेनौँ क्या केटा हो। हेर केटा हो, हाम्रो देश खतरा छ, टुरिज्मको ओहिरो लाग्छ हाम्रो देशमा। हामी सिर्फ छौँ त फोहोरी, सफा सुग्घर चाहिँ हामी हुनुपर्छ कि केटा हो, बुझिस्? ल त केटा सबले बनान आफ्नो अगाडि सफा सुग्घर, रिसोर्ट हो यार हाम्रो देश त होइन र? सोच त सबै ठाउँमा यस्तै देखियो भने जहाँ जे गाडे पनि हुने देश हो हाम्रो। हेर हेरे केटा हो, विचार गर, हेर ल यहाँ पनि हेर, छ कि छैन हरियाली? ए ल हेर, हरियाली छ कि छैन? गर्नु पऱ्यो कि अगाडि गाड दिनु पऱ्यो, घरै शीतल हुन्छ। उयो अङ्कलको घर यस्तो गर्मी हुन्थ्यो, अहिले यो अम्बाले गर्दा क्या शीतल हुन्छ भन्नु जङ्गलले पनि। अङ्कलको पनि छ त यो मजाको, टन्नै छ त रुखहरू, बाटोकै छेउमा हो त। ल त केटा हेर, अहिले क्या शीतल हुन्छ अरे कोठाहरू यो रुखले गर्दा।
ल त केटा हो, हेरे ख्याल गर। ल है केटा हो, अहिले यस्तो छ यो काम हुँदैछ यसमा है। ल है त, यस्तो छ है त केटा अहिले यो। अब हेरौँ कस्तो हुन्छ एकछिनमा। ल है मित्रहरू, अहिले चाहिँ यो यस्तो भयो है त। अब अघि पुरै लथालिङ्ग थियो, अहिले चाहिँ यो यस्तो भयो है त। खुल्जा सिमसिम। ल त केटा, अहिले चाहिँ यस्तो भयो। यसमा अझै छ वर्कआउट है, हेर्दै जाऊँ के कसो गर्न सकिन्छ। अहिले चाहिँ यस्तो होस् है यो। ल त केटा हो, यस्तो भयो त अहिले चाहिँ। ल मित्रहरू, यहाँको पनि अब कस्तो भयो हेरौँ है त। यहाँ पनि अब सही ठाउँ मिल्यो, अघि नै सब भरिएको थियो भने अब लगभग खाली खाली जस्तो भएछ है यो। ल यसमा पनि अब यत्रो धेरै ठाउँ मिलेछ है, हेरौँ अब यहाँ पनि के के गर्न सकिन्छ। ल है त, यस्तो छ है त अहिले। ल है त केटा मित्रहरू, त्यहाँको सामान चाहिँ यहाँ म्यानेजमेन्ट भयो है। ए यसरी यहाँ म्यानेजमेन्ट भयो है त। यो पनि खाली भएको थियो, यसमा म्यानेजमेन्ट गरिदियो हतियारहरू यताउता खतराङ खुत्रुङ सामानहरू। ल है त, यहाँ म्यानेजमेन्ट भयो है त। ल यो टमाटरहरू पनि लत्रेछ, यसलाई उठाइदिनु पऱ्यो कि, यसरी लत्रेछ है। ल त जहाँ मैले उठाएपछि कस्तो हुन्छ है। ल है त, ल यो अहिले यस्तो भयो, अघि ढल्यो थियो, लत्रे थियो, अहिले चाहिँ सबै उठ्यो है त माथि। ल अब कुहिन्न कि नभए त कुहिन्थ्यो कि, त्यो लत्रेको भएर माटोले खाएर कुहिन्थ्यो कि। ल है त मित्रहरू, अहिले चाहिँ यस्तो भयो, यो छ्याक्क देखियो है त। ल ल है, यसलाई हल्का मेन्टेनेन्स गरिदिनु पऱ्यो क्या यसलाई। यहाँ रहेछ भेटियो आज, यसलो ट्याक्क मेन्टेनेन्स हानिदिनु पऱ्यो यसलाई। ल है त केटा हो। ल है मित्रहरू, आजको यो साँझको भ्यू है, आजको साँझको भ्यू चाहिँ यस्तो छ है त। है सन त देखेको छैन, यस्तो छ है त। ल है त केटा हो, आजको साँझको भ्यू यो हो। मित्रहरू, यो चाहिँ आजको मुन हो है।
म भन्छु गाइज, म कुकुरसँग जान्छु, हेर्नु है हजुरले।
ओके ल।
बाई देखाउनु तपाईँहरूले।
ल।
गाइज, अब म चाहिँ कुकुरसँग हिँड्छु, हेर्नु है मसँग सँगै सँगै हिँड्नु।
3, 2, 1, jump. ल।
3, 2, 1, jump, jump, jump.
ल है, आजको मुन चाहिँ यस्तो छ केटा, दामी छ नि है। गयो कुकुर पनि उता कहाँ गयो? तिनवटा रहेछ त कुकुर पनि।
3, 2, 1, go, jump. 3, 2, 1, go, jump.
जाम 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 हिँड। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video. ल केटा, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video. हाम्रो गाउँमा चाहिँ भजन चलिरहेछ है। ल त केटा, गुड नाइट सबैजनालाई।